नेपालमा यति दुःखको घटना छ नि हैन, फरक फरक देशका प्रधानमन्त्रीहरूले हाम्रो देशमा केही सहयोग चाहिन्छ कि भनेर चाहिँ सहयोग गर्न खोजिरहेका छन्। त्यही माथि छन् के जापानको प्रधानमन्त्री के, यो केटी हैन, जापानको प्रधानमन्त्री एउटा केटी छैन, महिला प्रधानमन्त्री हो हैन। कति खतम केटी के हैन, सानो देशलाई त हामीलाई त गन्दै नगर्ने के, कति पनि नगर्ने के हैन। उसले लेखेको छ के हैन, जापानको प्रधानमन्त्रीले लेखेको छ कि स्ट्याटसमा कस्तो लेखेको छ भन्दाखेरि चाइनालाई पनि असर पुगेको छ, नेपाल र भारतको बिचमा भएको उमा त्यो के अरे बाढी आएकोमा हैन, चाइनालाई पनि धेरै प्रभाव परेको छ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो जो बित्नुभयो भनेर लेखेको छ हैन। भारतलाई पनि भनेर लेखेको छ कि हैन, जसमा नेपालको उल्लेख छैन कि नेपाललाई यति क्षति भयो भनेर लेखेकै छैन कि हैन। आएको बाढीमा भारत के अरे चाइनालाई पनि, सरी चाइनालाई पनि हैन, चाइनालाई पनि यति धेरै प्रभाव परेको छ भनेर लेखेको छ, त्यसमा नेपालको उल्लेखै छैन कि हैन। के साह्रो हेपेको हो कि हामी सानो कन्ट्रीको भनेर के जापानको प्रधानमन्त्रीले लास्टै हेपेको छ कि हैन। त्यही भएर चाहिँ हैन जापानको प्रधानमन्त्री, यो महिला प्रधानमन्त्रीलाई कसैले पनि रुचाउन कि त्यो कमेन्ट भरि सबैमा नेपालीहरूको मात्रै गाली छ कि त्यो प्रधानमन्त्रीलाई। त्यसले पनि हैन कहिलेदेखि जहिले पनि हैन सानो कन्ट्रीलाई चाहिँ वास्तै नगर्ने कि। उसै त हैन डोनाल्ड ट्रम्पले पनि हाम्रो नेपाललाई सहयोग गर्छु, फर्स्ट एडहरू चाहिँ किटहरू चाहिँ पठाउँछु भनेर भनिरहेको बेलामा चाहिँ उसले जापानको प्रधानमन्त्रीले चाहिँ हैन चाइनाकै ठुलो देशलाई मात्रै हेरेको छ कि हैन, हाम्रो सानो देश भनेर चाहिँ उसले हेपेको छ कि हैन। तपाईँले के राय दिन चाहनुहुन्छ यसमा चाहिँ हैन? त्यही माथि चाहिँ हैन माथिको भिडियो हेर्नुहोस् कि त्यो भिडियो हेर्नुहोस् हैन। नेपालमा यस्तो आर्थिक सङ्कट छ, आर्थिक समस्या भएको बेलामा हर्केले के आफ्नो मान्छेहरूको नम्बर दिएर त्यसपछि त्यसमा सहयोग गर्न चाहनुहुन्छ भन्छ। अनि मान्छेहरूको नम्बर हुन्छ नि, त्यो नम्बर चाहिँ वाट्सएपमा गएर चाहिँ हेरेको उनीहरूको पर्सनल खाता छ के हैन, क्युआर कोड मागेको हैन, यो यही नम्बर हो, हर्क साम्पाङकोबाट हामीले नम्बर पाएको थियौँ भनेर भनेको, उसको चाहिँ के छ भन्दाखेरि पर्सनल खाता दिइरहेछ कि। ए भगवान्, के भन्नु भने के सर, हर्केलाई सरकारप्रतिको विश्वासै छैन कि ऊ आफै देशको प्रधानमन्त्री हो कि उसले हैन आफूले आफूलाई देशको प्रधानमन्त्री घोषित गरिसक्यो कि भगवान्, कति साह्रो ठग्न खोजेको कि हे भगवान्। यो हर्के मान्छे त, यस्तो मान्छे त भगवान् कस्तो नबुझ्ने अबुझ मान्छे हो भने कि हैन। उसले के गरेछ भन्दाखेरि चाहिँ पुरै बेल्चाले उ गरेछन्, हैन। अरे यार, एक किसिमको काम डोजर ल्याएर एकैछिन हुन्छ हैन, स्काभेटरहरू ल्याएर एकैछिन हुने काम चाहिँ उसले चाहिँ देखाउनको लागि चाहिँ एउटा मान्छेले चाहिँ काम गर्छ, अरू सबले भिडियो तेर्साउँछन्। ए भगवान्, मासु र पुलाउ खान पाए त भाइ म पनि जान्थेँ क्या हैन, मासु र पुलाउ खान पाए त म पनि जान्थेँ। दिनभरि नेपालीहरूको काम छैन, बेरोजगार छन् हैन। त्यही माथि चाहिँ घरमा चाहिँ सागपातहरू खाएर बसिरहेको, मासु खान पनि दसैँ आउनुपर्छ क्या। त्यही माथि चाहिँ दिनदिनै गएछ हैन, रमाइलो पनि भएछ, दारू खान पर्छ, जुस खान पर्छ, पुलाउ र मासु भात मजाले खान पाए, प्याकिङ गरेर घर ल्याउ पनि ल्याउनु पाए। भाइ के चाहियो भने घरमा त भातै पकाउनु परेन, बिहानदेखि गएछ अनि पोको पारेर ल्याएकोलाई घरकालाई बेलुकालाई पनि पुगेछ ल जा। ए भगवान्, के साह्रो हो भने के आफूले आफूलाई देशको नेता नै घोषित गर्ने कि अरूलाई त मान्छे नगर्ने भने के यस्तो साह्रो घमण्डी त हैन कोही छैन के, अहिले देखेकै थिइनँ के हैन। त्यही माथि चाहिँ भन्छ कि भाइ, के अरे सूचना यस्तो आएको थियो, पहिले किन भन्नु परेन त त्यतिकै भाइ त्यसलाई चाहिँ हैन त्यो यति पढे लेखेको अनपढ हो क्या त्यो मान्छे हैन, पढे लेखेको हो म मान्छु, तर पढे लेखेको अनपढ भनेर त्यसलाई भनिन्छ कि हैन। केही कुराको ढङ्ग नहुने के हैन, केही कुराको ऊ नहुने, स्ट्याटस लेछ बम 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 बम, स्ट्याटस लेछ भ्याछ हैन। के साह्रो हो र भनेको क्या हर्केलाई अति के अति भगवान् के भनौँ के, रिस यति धेरै छ, रिस यति धेरै छ नि, कुरै छोडिदिउँ कि हैन, कुरै छोडिदिउँ। केही बोल्यो कि हैन, केही बोल्यो कि भने फेरि फेरि स्ट्याटस दोबिहाल्छ हैन। एउटाले चाहिँ मार्ने धम्की दिएको रहेछ, ल ठिक छ अब मार्ने भनेर नर्मल्ली कुरा कुरामा ल त हर्केलाई भेट्यो भने त मैले त्यसलाई छोड्दिनँ भनेर त मैले पनि अलिक भर्खर भन्यो भने त कन्ट्रोभर्सी भइहाल्छ एउटा कुरा त हैन। अनि एउटा टिकटकमा के भनेर चाहिँ भन्दाखेरि अनि त्यसपछि ल मारौँ हिम्मत खै भनेर पोस्ट गरिदिए बिहा। ए भगवान् भने पहिला आफ्नो बानी सुधार कि भाइ हैन, अरूले के गरेन कसो गरेन भन्दा भन्दा आफ्नो बानी सुधार्नु पर्यो कि हैन। पहिला रेस्पेक्ट पाएको हर्क साम्पाङले पनि अहिले रेस्पेक्ट गुमाइसकेर गुइठे हैन, विरोधको विरोध के कमेन्ट सेक्सनमा विरोधको विरोध हर्केले चाहिँ हाम्रो देशलाई चाहिँ दुई भागमा विभाजन गरिसक्यो कि हैन। एउटा राई लिम्बू तामाङहरूको देश, एउटा चाहिँ त्यो बाहेक अरू के अरू सबै मान्छेहरूलाई चाहिँ बालेनको सपोर्टर्स हैन, खरानी ग्याङ भनेर विभाजन गरिसक्यो कि। त्योभन्दा पहिला कहिल्यै पनि हैन हाम्रो देशमा चाहिँ कहिल्यै पनि यस्तो राई त्यो यता त्यता पार्टीहरूको ऊ थिएन कि हैन। एउटा चाहिँ राई लिम्बुै भइहाल्यो, एउटा चाहिँ अरू चाहिँ खरानी ग्याङ बनाइदिइहाल्यो कि होइन। यिनीहरू दुईटा बिच भिडन्त भयो भने चाहिँ त्यो के अरे मुस्लिमहरू र त्यसपछि हिन्दूहरूको झगडा जस्तो भइसक्यो कि होइन, त्यस्तो भइसक्यो कि कति साह्रो भने कि के साह्रो भने देशलाई त द्वन्द्वमा लान्थ्यो हर्केको सबभन्दा ठुलो हात हो कि। पछि हेर्दै जाउँ न, पछि हेर्दै जाउँ होइन, यो जातपातको नाममा चाहिँ हात हाल होइन, हात हालहाल हुन्छ, त्यसपछि झगडा कति हुन्छ भन्ने कुरा चाहिँ पछि हेर्दै जाउँ न। यो त सुरुवात मात्रै हो कि हर्केले कहाँ कहाँसम्म देशलाई कहाँ कहाँसम्म लैजान्छ कि होइन। यस्तो विकट परिस्थितिको बेलामा पनि हर्केको कहिल्यै पनि बुद्धि आएन, योभन्दा पहिला पनि बुद्धि आएको थिएन, यसको जिन्दगीमा बुद्धि आएन। जबसम्म यो मान्छे मर्दैन नि तबसम्म यसको बुद्धि आउँदैन कि, तबसम्म विरोध गरे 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 उसले आफूले आफूलाई प्रधानमन्त्री घोषित गरिसक्यो कि होइन, प्रधानमन्त्री घोषित गरिसक्यो, उसकै निम्तोमा राज्य चल्न पर्यो अरे कि। ए भगवान्, यस्तो मान्छे त कहिले पनि आउनु भाइ, सोच बदलौँ कि, सोच बदलौँ होइन, देश बदलिन्छ होइन। यत्रो वर्षसम्म विकास नभएको चाहिँ होइन, बालेनले एकैचोटिमा आएर गर्ने सम्भावना छैन के होइन। सबै कुराको एउटा टाइम हुन्छ कि होइन। बल्ल 5-7 महिना, 8 महिना, 10 महिना कति भयो होइन, त्यही पनि भएको छैन होइन, त्यही पनि भएको छैन। टाइम दिउँ न एकछिनसम्म होइन। गर्दैछ गर्दैछ बिचरा, बाढी ल्याएको पनि बालेनले भनेछ, उगारेको पनि बालेनले भनेछ बिचरा होइन। प्राकृतिक यो नेचुरल डिजास्टर भएको चाहिँ मान्छेमा मान्छेले गर्दाखेरि कस्तो बुद्धि नभएका मान्छे हुन् भने कि बुद्धि नभएका मान्छेहरू। त्यही भएर नेपाली भन्दा त बरु विदेशी नै ठिक हुन्छन् क्या होइन, कमसेकम उनीहरूलाई त चेतना त हुन्छ, एकअर्कालाई दोष त लाउँदैनन्। प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेलाई चाहिँ अनेक अनेक अशब्दहरू प्रयोग गरेछन् कि होइन, अपशब्दहरू प्रयोग गरेछन् कि होइन। अरू देशमा चाहिँ होइन, जस्तो हामी यो जापानको पिएमलाई अथवा चाहिँ अमेरिकाको पिएमलाई हामीले कुनै अपशब्द प्रयोग गऱ्यौँ त कोचेर जेलमा हालिहाल्छन्। योभन्दा पहिला केपीहरूलाई भन्न पनि त्यस्तै गर्थे होइन, हाम्रो देशमा केपीहरूलाई भन्दाखेरि पनि त्यस्तै विरोध गर्थे, साथै जेलमा कोचिदिइहाल्थे। यो चाहिँ अहिले चाहिँ जे जे बोले पनि हुने, जे जे गरे पनि हुने भन्ने समाज स्थिति भइसक्यो कि होइन। यसमा तपाईँको के राय छ, यसमा चाहिँ कमेन्ट गर्नु होला है त ल।